नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले आलु काउलीको रेसिपी लिएर आएका छौँ। सामान्य तरिकाले बनाएको आलु काउली भन्दा यसरी बनाएको आलु काउली खानको लागि एकदम स्वादिष्ट हुन्छ। एकदम कम सामग्रीमा सजिलै घरमा बनाउन सक्ने गरेर चाहिँ यसको रेसिपी हामीले तयार गरेर ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, यसमा लाग्ने सामग्रीबाट सुरु गरौँ। सुरुमा चाहिँ हामीले काउलीलाई लिएका छौँ। काउलीलाई एकदम राम्रोसँग धोई पखाली गरेर हामीले काटेर लिएका छौँ। आलुलाई पनि हामीले एकदम राम्रोसँग धोएर पखालेर काटेर लिएका छौँ। आलुलाई काटेर हामीले एउटा बाउलमा राखिसकेपछि यसलाई पानीले डुबाएर राख्नुपर्छ। यसरी हामीले पानीले डुबाएर राख्दा चाहिँ आलु चाँडै कालो हुन पाउँदैन। त्यसपछि हामीले दुईवटा प्याजलाई मिडियम साइज लिएका छौँ। त्यस्तै हामीले तिनवटा टमाटर लिएका छौँ भने दुईवटा रातो खुर्सानी पनि हामीले लिएका छौँ। त्यस्तै हामीलाई चाहिन्छ अदुवा लसुन पेस्ट। हामीले एक चम्चा अदुवा लसुन पेस्ट लिएका छौँ। स्वादअनुसार हजुरहरूले खुर्सानी पाउडर लिनुहोला। त्यस्तै हामीले आधी चम्चा बेसार लिएका छौँ भने धनियाँ पाउडर पनि आधी चम्चा लिएका छौँ। करी पाउडर हामीसँग एक चम्चा छ भने हामीसँग जिरा पाउडर चाहिँ आधी चम्चा लिएका छौँ। हामीले 1/3 टेबल स्पुन काश्मीरी मिर्च लिएका छौँ। स्वादअनुसार हामीले नुन लिनुपर्छ। हामीले स्वादअनुसार नुन लिएका छौँ। त्यस्तै हामीले धनियाँ काटेर चाहिँ थोरै लिएका छौँ भने जिराको दाना पनि हामीसँग आधी चम्चा छ। मेथीको दाना चाहिँ 1/3 टेबल स्पुन छ। अब हामीले प्याजलाई काट्ने। प्याजलाई चाहिँ हामीले मसिनो स्लाइस गराएर काटेका छौँ। हजुरहरूले यसलाई चप गर्न पनि सक्नुहुन्छ। टमाटरलाई चाहिँ हामीले चप गरेर लिएका छौँ। हजुरहरूले पनि यसलाई चप गरेर लिनुहोला। चप गरेको टमाटर चाहिँ चाँडै गल्ने भएकोले हाम्रो करी पनि चाँडै पाक्छ। अब एउटा कराई बसाल्ने। कराई तातिसकेपछि तेल राख्नुहोला। तेल चाहिँ हामीले तोरीको तेल राखेका छौँ। हजुरहरूले जुनसुकै कुकिङ ओइल राख्दा पनि हुन्छ। तेल तातिसकेपछि मेथीको दाना राख्ने। मेथीको दानालाई चाहिँ हामीले कालो हुने गरेर फ्राई गर्ने। मेथी कालो भइसकेपछि यसमा जिराको दाना राख्ने। जिराको दाना एकछिन फ्राई भइसकेपछि खुर्सानी राख्ने। खुर्सानीलाई एकछिन फ्राई गर्ने। खुर्सानी फ्राई गरिसकेपछि काटिराखेको प्याज राख्ने। प्याजलाई चाहिँ हामीले एकछिन फ्राई गर्छौँ। प्याज एकछिन फ्राई गरिसकेपछि यसमा थोरै नुन राख्ने। नुन राखेर यसलाई फेरि एकछिन हामीले फ्राई गर्नुपर्छ। यसरी नुन राख्नाले चाहिँ हाम्रो प्याज पनि चाँडै पाक्छ र तरकारी पनि पिँधमा टाँसिँदैन र तरकारीलाई पनि यसले भुटेको नुनले एकदम स्वाद बढाउँछ। हजुरहरूले देख्न सक्नुहुन्छ प्याज ब्राउन भइसकेको छ। अब यसमा काटेको आलु राख्ने। आलु राखेर चाहिँ राम्रोसँग मिक्स गर्ने। आलु मिक्स भइसकेपछि यसलाई छोपेर हामीले करिब 4 देखि 5 मिनट पकाउने। 4-5 मिनट पकाउँदा चाहिँ यसलाई हामीले बिचबिचमा चलाउनु पर्छ। अब यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यसमा हामीले अदुवा लसुनको पेस्ट राख्छौँ। हजुरहरूले अदुवा लसुनलाई कुटेर अथवा पिसेर पनि राख्न सक्नुहुन्छ। पेस्ट राखिसकेपछि यसलाई हामीले करिब लो फ्लेममा 2 मिनट जति फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यसमा बेसार राख्नेछौँ। बेसारसँगै यसमा हामीले काश्मीरी मिर्च पाउडर पनि राख्ने। काश्मीरी मिर्च पाउडर र बेसार सँगै राखेर हामीले पकाउँदा चाहिँ यसको कलर एकदम राम्रो आउँछ। यसलाई एकछिन फ्राई गर्नुहोला। यसको करीको कलर चाहिँ एकदम राम्रो आउँछ यसरी। अब यसमा चाहिँ अघि काटेको काउली राख्ने। काउली राखिसकेपछि काउलीलाई पनि हामीले आलुसँग राम्रोसँग मिक्स गर्ने। यति बेला चाहिँ हाम्रो ग्यासको फ्लेम चाहिँ एकदम लोमा हुनुपर्दछ। ग्यासको फ्लेम चाहिँ अलि लो गराउनु होला। त्यसपछि यसमा अब जिराको पाउडर राख्ने। जिराको पाउडर राखिसकेपछि यसमा हामीले धनियाँ पाउडर पनि सँगै राख्ने। हजुरहरूले खुर्सानी कति खानुहुन्छ, पिरो कति खानुहुन्छ त्यही अनुसार खुर्सानी पाउडर राख्नुहोला। खुर्सानी पाउडरको ठाउँमा हामीले हरियो खुर्सानीलाई चिरेर पनि राख्न सक्छौँ। हामीले सबै मसला राखिसकेपछि यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ हामीले स्वादअनुसार नुन राख्ने। नुन राखिसकेपछि फेरि यसलाई राम्रोसँग मिक्स गर्ने। हामीले लो फ्लेममा नुन राखेर यसरी मिक्स गरिसकेपछि यसलाई छोपेर करिब हामीले 8 देखि 10 मिनट पकाउनेछौँ। 8 देखि 10 मिनट यसलाई हामीले पकाउँदा चाहिँ यसलाई हामीले बिचबिचमा चलाउनु पर्छ। हामीले बिचबिचमा चलाएका थियौँ। अब यस राम्रोसँग मिक्स गरिसकेपछि यसमा टमाटर राख्ने, चप गरेको टमाटर। टमाटर राखिसकेपछि फेरि यसलाई टमाटर राम्रोसँग मिक्स गर्ने।
टमाटर राम्रोसँग मिक्स भइसकेपछि यसलाई छोपेर हामीले करिब 3 देखि 4 मिनट लो फ्लेममा पकाउँछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु काउली लगभग पाकिसकेको छ। हजुरहरूलाई मैले आलु पाक्यो पाकेन भनेर पनि देखाउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ आलु पाकिसकेको छ। अब चाहिँ यसमा हामीले चप गरिराखेको धनियाँ राख्ने, धनियाँ राखेर एकचोटि राम्रोसँग मिक्स गर्ने। फाइनल्ली हाम्रो आलु काउलीको तरकारी रेडी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।